सबैजनालाई मेरो जिसु बराई अनि न्यानो अभिवादन। प्रथमत हाम्रो धर्मप्रान्तको जति पनि अनलाइन भजन गायन प्रतियोगितामा भाग लिने प्रतियोगीहरूलाई केही सुझाव दिन भनी हाम्रो धर्मप्रान्तको युवा आयोग निर्देशकबाट अनुरोध भएको हुँदा म निर्णायक मण्डलीको सदस्य भएको नाताले म तपाईहरूको सामु केही सुझावहरू लिएर यहाँ आएको छु। क्वायर भन्नाले केवल यसलाई विभिन्न स्वरहरूमा प्रस्तुति मात्र नभएर यो भजन प्रस्तुति गर्दा यसले भजनको भाव पनि दर्शाएको हुनु पर्दछ। अनि भजन प्रस्तुति गर्दाखेरि यसलाई कसरी आत्मीय बनाउने, त्यसमा हामी जोड दिनुपर्दछ। हाम्रा नेपाली भजनहरू प्राय भारतीय शास्त्रीय सङ्गीत प्रणाली रचिएको हुनाले यो स्वर माधुर्य अर्थात् मेलोडिक हुँदछ। तसर्थ केवल सौहार्दपूर्ण प्रदर्शनी अर्थात् हार्मोनिक प्रेजेन्टेसनमा मात्र यो साध्य छैन। अर्को कुरो गर्दाखेरि रचनात्मकता अर्थात् क्रिएटिभिटीमा पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्दछ, जुन हाम्रा पहिले गाउने दलहरूले धेरै नै कोसिस गरेका छन्। अनि अर्को कुरो हो भजनको छनावट। यो पनि अति नै बहुमूल्य अंश हो। जति मधुर भजन हामीले छान्यौँ, त्यत्तिकै मिठो प्रकारले त्यसको हामी प्रस्तुति गर्न सक्नेछौँ। अनि अब कुरा आयो प्रस्तुति, प्रेजेन्टेसनको। र प्रस्तुति गर्दाखेरि गायन मण्डली लगायत वाद्यवादन समूहले लगाएको वेशभूषामा पनि ध्यान दिनुपर्दछ। अनि उनीहरू कहाँ बस्छन्, उनीहरूको पोजिसन अर्थात् स्थितिमा पनि त्यतिकै ध्यान दिनु आवश्यक छ। र आशा राख्छु आउने दिनको प्रस्तुतिहरूमा हाम्रा प्रतिस्पर्धीहरूले यो कुराहरू अवश्य पनि ध्यानमा राख्नेछन् अनि विगतको दिनहरूमा भन्दा अझ राम्रो प्रकारले उनीहरूले यसको प्रस्तुति गर्नेछन् भन्ने आशा राख्दछु। र सबैलाई मेरो शुभकामना, मेरो शुभेच्छा र फेरि एकपल्ट सबैलाई जिसु बराई। धन्यवाद।
आइसिवाइएमका सम्पूर्ण मेरा भाइ बहिनीहरूलाई बोनिफेस लेप्चाबाट तिमीहरूलाई जिसु बढाई अनि सबैलाई शुभकामना र तिमीहरू छनौटो भएकोमा सबैलाई नै हार्दिक बधाई। अति नै राम्रो प्रकारले भाइ बहिनीहरूले हाम्रो यो भजन कम्पिटिसनमा भाग लिएर अति नै उच्च प्रकारले परमेश्वरको महिमा अनि प्रशंसा गरेको हामीले पायौँ। यसरी नै सदैव भाइ बहिनीहरूले परमेश्वरको महिमा अनि स्तुति गाउनको निम्ति सदैव तिमीहरू तयारी रहनुपर्छ र सधैँ गरिरहनुपर्छ। यसरी भजन सङ्ग्रह 147मा हामीले पाउँछौँ, हालेलुया, प्रभुको प्रशंसा गर, उहाँ असल हुनुहुन्छ। हाम्रा प्रभु कहाँ गाऊ, गीत गाऊ, उहाँ मायालु हुनुहुन्छ। उहाँको निम्ति नै हाम्रो जयगान हुनुपर्छ। यो अति नै उच्च भनाइ अनि उच्च वर्डिङ्सहरू हामीले यहाँ पाउँछौँ। र यसरी नै भजन कम्पिटिसन राखेको कारणले गर्दाखेरि मात्रै तिमीहरूलाई छनौट गर्नुपर्ने हुन्छ, नत्र भने जसरी गाए पनि परमेश्वरको महिमा प्रशंसा परमेश्वरलाई योग्य हुन्छ। स्वर होस् या बेसुरामा पनि होस्, तर परमेश्वरलाई जसरी गाए पनि परमेश्वरलाई हाम्रो महिमा स्तुति अति नै राम्रो लाग्ने हुन्छ। र यसरी हामीले कतिवटा हेर्दै गर्दाखेरि हामीले चाल पाउन सक्छौँ कसरी चाहिँ यो भजन गीत गाइन्छ भनेर। र हामीले याद गर्नुपर्ने कुराहरू, हार्मोनाइज जब गर्छौँ तब एकदम सेकेन्ड भोइस चाहिँ एकदम अलिकति सफ्ट हुनुपर्छ। र अर्को कुरो प्रोनाउन्सिएसन, हामीले वर्डिङ्स कसरी हामीले प्रोनाउन्स गर्छौँ, कसरी हामीले प्रोनाउन्सिएसनलाई याद गरेर हामीहरूले यो भजनहरू गाउनुपर्छ। र यसरी नै आउँदो अब फाइनलको निम्ति भाइ बहिनीहरूलाई मेरोबाट धेरै धेरै शुभकामना र wish you all the best. Do well. God bless you.